हेलो हेलो सबैजना नमस्ते जोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ नि आशा छु। अनि हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेर्दैन होला प्लिज। अनि म चाहिँ टक्क गोठमा आएर भ्लग स्टार्ट गर्दैछौँ। अनि एक बिहानै भ्लग स्टार्ट गर्दैछौँ किनभने अब तोरी छर्ने बेला भइसक्यो साथीहरू। अनि तोरी छर्नको लागि बाँझो जोत्न जाँदैछु। अब बेला भइसक्यो नि त तोरी छर्नको लागि समय भयो साथीहरू। त्यसैले अनि घाँस हिजो बेलुका म टन्नै दिएर कि एउटा खाएन ल हेर्नलाई। अनि यस्तो गोरुहरू त छन्, अनि यत्तिकै जोत्ने हुन त झन् सकि नसकी ल्याएर दिएको कि कान्छी खान्छ कि भनेर ल मकरा लगाइदियो।
नमानेको।
फेरि मकरा लगाएन भने दुःख दिन्छ नि त, अहिले फेरि जोत्ने बेला फुकाइदिने हो। यसले दिन खोज्दैन कि मकरा लाउने। कालिया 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 नभन्नु।
यो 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 यहाँ चाहिँ हाम्रो फुपूहरूको ठुलो बारीमा पोहोर चाहिँ तोरी छर्नुहुन्थ्यो, यसपालि चाहिँ मास लगाउनु भयो। हामीले मात्रै यहाँ बिचमा तोरी छर्नलाई चाहिँ बारी बाँकी राखेको रहेछ। अरू त सबैले मास छर्नु भयो, कहिले मास कहिले कोदो। बेलौटी पाकेको। काले
नाप्ने
बेलामा अलिक झ्याउ गर्छ क्या। काले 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 त्यो कालोले धेरै गर्छ कि खालि यसलाई।
तोरी छर्नको लागि सुरु है साथीहरू, सुरु बाँझो जोत्न। ल अब पहिला बेलौती खाऊँ, कुरा गरौँ। ल बेलौती पनि ताजा ताजा खान पाइन्छ साथीहरू, गाउँको फाइदा यही हो नि खाने हो। यो ढोँट फाल्न जाँदैछ भने म चाहिँ जोत्न जाँदैछु। पर यो यताको छेउछेउ साह्रो नि यतातिर त भोलि आउनु भोलि हो कि
कहाँ सार्नु
अलिअलि माटो झार्नु पर्छ कि। त्यो ढोँट कसको त? हाम्रो भाउजूहरूको, भाउजूहरू होइन। उखालो उखालो छिटो गरेर छिटो।
हाम्रै हो।
त्यो कुना कुना हुन्न के अरे, कुनामा राख्ने त्यता एकैचोटि
किन जानु कुनामा
त हुन्न तोरी।
त्यो नजोत्ने? ल है साथी, जोत्न आएको बाँझो जोत्न आएको है, पानी परेर बिजोग भयो कान्छी। अघि घर बस्यो भए त, घर बस्दा पानी आयो त आउँथेन नि बरु है। यति चाहिँ जोतेको थियो साथीहरू, पानी आइहाल्यो। अब छोडौँ कि जोतौँ भयो टेन्सन। यता चाहिँ बुढीले ढोड फाल्दैछन्। कान्छी यताको फाला पहिला, यताको फाला।
ल
पानी परेर बिजोग भयो कि छोडै जाने कि जोत्ने हो?
जोताउनु यति पानी त केही भएको छैन। पानी त अहिलेसम्म केही भएको छैन, एकछिन जोताउनु।
ल पानी त आयो कान्छी,
के गर्ने, फुकाउने गरौँ,
पानी त दन्क्यो।
फुकाउने गरौँ,
खाइको नि त के गर्ने,
मिल्दैन त नि अब।
गिलो हुन्छ कि भन्ने कुरो हो। ल बुढी चाहिँ ढोट सरसफाइ गर्दैछ भने म चाहिँ यता जोत्दैछु है। त्यो कुना कुना चाहिँ सेपले हुँदैन क्या तोरी, त्यो यता रुख ठुल्ठुलो रुख भएर अनि हुँदै हुँदैन, त्यसैले त्यता त्यता राखिदिएको छ बुढीले, त्यता जोत्ने होइन। फेरि पानी परेर फेरि बिजोग बन्न के भयो? कहाँबाट रहेछ? चाहिएको बेला पानी आउँदैन, नचाहेको बेला मात्रै पानी आउँछ नि, यत्र हुन्छ। सकिया
माटो बोकेको त
टकटकाउनु पर्छ त
टक सकिन्छ त जरै सक्छ।
पानीले बिजोग बनायो। अलि यता कहिले यता कहिले उता राख्ने, त्यहीँ मात्र, त्यहीँ मात्रै भयो भनेको। ल भयो भयो, त्यही राख्यो, त्यतिकै राखिदियो।
फेरि पनि जोत्न आउँदैछौँ साथीहरू। अस्ति पानी आउँदाखेरि जोत्दा जोत्दा पानी आयो, यति जोत्दाखेरि पानी आयो साथीहरू। अनि जोत्दा जोत्दा पानी आएछ अनि फुकाएर गयो क्या अस्ति चाहिँ। अनि आज फेरि हिजो अस्ति किन जोत्दैन भन्दाखेरि चाहिँ अनि मास गोड्नेतिर लाग्यो। अनि मास गोड्नेतिर लाग्दा एक दिनमा भएन, दुई दिनमा गर्दा यताउति ढिलो भयो है। अनि फेरि यहाँ तोरी छर्नको लागि बाँस जोड्न आउँदैछौँ है साथीहरू। म चाहिँ अनि के गर्ने अब ढिलै भयो है, जोत्दा जोत्दा यस्तै हो। जोर ल साथीहरू मास यति मास के तोरी छैन भने अबेला पनि भयो, दसैँ नजिकै आइसकेको छौँ, अब ढिलो भयो जस्तो लागिसक्यो है। अनि हेर्दै गर्नु होला, अस्तिको भिडियोमा म यहीँ जोड्न चाहन्छु प्लसमा है, कस्तो लाग्छ हेर्नु होला, कमेन्टमा भनिदिनु होला।
ल है साथीहरू, अहिले चाहिँ यति जोत्यो है 9 बजीभित्रमा, ए 9:30 बजीभित्रमा 6 बजीदेखि स्टार्ट गर्दाखेरि यति जोत्यो। भ्याएर जाऊँ भने 1 घन्टा बज्छ। अब अहिले छोडौँ भने केही छोडिराख्ने, अब बल्ल 9:30 भयो है। ल यति छ हेर्नु होला साथीहरू। मेरो क्यामराम्यान चाहिँ यो हुन्छ है साथीहरू, जहिले नि टक्क रुखमा अड्कने। यो पनि भाँच्यो अरे, धागोले पुरै मर्मत गरेर जुगाड गरे। ल ल है साथीहरू, यति यति भ्याइदिउँ भनेको होइन, जोतेर अब के भन्ने गोरु नै जोत्दा जोत्दा आफै त्यो जोतारो बाँध्ने गोरुलाई बाँध्ने भाँडै डोरी नै चुड्यो क्या, अनि चुडेर भाग्यो। अनि त्यसमा छोड्नै पऱ्यो। है भोलि भ्याइन्छ साथीहरू, भोलि त आरामले भ्याइन्छ टुक्क। ल ल हो कुला हो हामी हो माल कुला भने त्यसो भए हो कुला होला खेर्कन पायो यिलाई अलिकति पछि ए अब त त्यही त नि र के ल खुला भेट्केमा भयो ल पिङ खोइ क्या तै पिङ आधी भयो के खै पनि किन ल। ल त साथीहरू लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै, ल बाई बाई। अब अर्को भिडियोमा भेटौँला। अब भोक पनि लागिसक्यो है, बोल्ने पनि सकिएको छैन, भोक लागेर लोत परेको छ। यस्तै छ गाउँघरमा, कहिले दुःख कहिले सुख है। ल बाई बाई, अर्को भिडियोमा भेटौँला।